दर्शकबिन, विष्णुलाई सासू र फुपूले यसरी मारेको कुरा गाउँलेहरूले यसरी गरे पर्दाफास। बल्ल आयो सोच्नै नसक्ने यस्तो वास्तविकता। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ विष्णु बरालको विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, विष्णु बरालको न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, करिब एक महिना भन्दा पहिले रूपन्देहीमा घटेको घटनाले यति बेला सामाजिक सञ्जालमा उग्र रूप लिएको छ। पोखराकी चेली विष्णु बराल रूपन्देहीमा विवाह भएको 27 दिन नै रहस्यमय मृत्यु भएको थियो। उक्त मृत्यु प्रकरणले यति बेला सामाजिक सञ्जाल जताततै सबैलाई रहस्यमय पारेको छ। यसरी विवाह भएको 27 दिनमै एउटा चेलीले कसरी आत्महत्या गर्न सक्छिन् भन्ने कुराहरू सबैको टीका टिप्पणी रहेको छ। विष्णु बरालको विवाह हुनुभन्दा पहिला श्रीमानसँग राम्रै सम्बन्ध थियो, त्यस्तो कुनै पनि नराम्रो सम्बन्ध थिएन। साथै विष्णु बरालको आमाले पनि कान्छी छोरीको विवाह धुमधामसँग गरिदिएकी थिइन्। त्यति मात्रै नभएर कमसेकम 15 लाख बराबरको दाइजो समेत दिएकी थिइन्। त्यो दाइजो दिनुको कारण आफ्नै छोरी खुसी हुन्छ र घर परिवारले पनि दाइजोको लागि कचकच नगरून् भनेर उनले दिएकी थिइन्। आफ्नो श्रीमान नै गुमाएकी विष्णुको आमाले त्यत्रो दाइजो दिँदा पनि अझ दाइजोको लागि टर्चर गर्ने प्रदीपको यति बेला कालो करतुतको पर्दाफास भएको छ। र त्यति मात्रै नभएर विष्णु बराललाई दाइजोको लागि टर्चर गर्नुको कारण पनि खुलेको छ। दर्शकबिन, यति बेला घटनामा संलग्न फुपू पनि रहेको कुराहरू पनि बाहिरिएको छ र फुपूलाई पनि प्रहरीले पक्राउ गरेको छैन। पक्राउ नपर्नुको कारण के थियो त? यो कुरा सबैको लागि अहिले प्रश्नवाचक चिन्ह रहेको छ। आफूले 15 लाख बराबरको दाइजो दिँदा पनि दुःखको कुरा यो आयो कि जब एउटा औँठी उनीहरूले दिँदा पनि पितलको थियो, बाहिरबाट सुन लगाएको तर भित्रबाट पितल लगाएको हो। आदरणीय दर्शकबिन, यस्तै नै भयो विष्णु बरालको जीवनमा पनि। दाइजोको लागि विष्णु बरालसँग प्रदीपले मायाको नाटक गरे। दाइजो पाएपछि त्यही दाइजो हडप्नको लागि नै उनले विष्णु बराललाई बारम्बार टर्चर गरे। या त उनले दाइजो कम दियो भनेर आफै हत्या गरे वा हत्या गरेको होइन भने पनि बारम्बार दाइजो माग गरेर टर्चर दिएकै कारण विष्णु बरालले आत्महत्या गर्न विवश भइन्। दर्शकबिन, वास्तविकता र सत्यता यही नै हो। यदि यस्तो थिएन भने 15 लाख बराबरको दाइजो दिँदा पनि उनी किन दाइजोको लागि कचकच गरे त? अझ आमाले त दाइजो थपिदिन्छु भनेकी थिइन्। विष्णु बराल झुन्डिएको अवस्थामा छटपटाउनु पर्ने र आवाज पनि आउनु पर्ने नजिकैको कोठामा, तर श्रीमान गेम खेल्दै थिए। त्यति मात्रै नभएर अर्को ठुलो रहस्यको कुरा यो छ कि दर्शकबिन, जब विष्णु बराल पंखामा झुन्डिएको अवस्थामा उनको पासो फुकाउन चक्कु तथा अन्य कटिङले काट्नु पर्ने हो, तर त्यहाँ पनि षड्यन्त्र गरिएको छ। छरछिमेकलाई बोलाउनु पर्ने कसैलाई पनि बोलाइएन। यसमा भित्रभित्रै निकै नै षड्यन्त्र गरिएको छ र विष्णु बरालका श्रीमान र सासूले प्रहरी सामु दिएको बयान पनि एकाएक झुट रहेको छ। उनीहरूले आफै भनेका थिए कि हामी विष्णु बराल झुन्डिएको अवस्थामा गाँठो फुकाउन थालेका थियौँ, त्यसैले डोरी काटिएको अवस्थामा थिएन। दर्शकबिन, यो घटना यसरी पनि घटेको हुन सक्छ। विष्णु बरालका सासू र श्रीमानले आफै झुन्डाएर मारे अनि त्यसपछि बिस्तारामा राखिदिए अनि पंखामा झुन्डिएको भनेर त्यही कुरामा टार दिएको पनि हुन सक्छ। नत्र झुन्डिएको मान्छेको डोरी काट्ने बेलामा फुकाउन किन थालियो त? भित्रभित्रै निकै नै षड्यन्त्र रचिएको छ। हामी सहजै अनुमान लगाउन सकिन्छ झुन्डिएको व्यक्तिको पासो काटिन्छ कि फुकाइन्छ भनेर।
उनीहरूले आफैले झुन्डाएर मारे, त्यसपछि झुन्डिएको अवस्थामा हामीले डोरी फुकायौँ भन्दै टारे। झुन्डिएको मान्छेलाई डोरी काटेर झार्नु पर्ने हो, तर यहाँ नाटक गरेर त्यो डोरी फुकाइएको छ आदरणीय दर्शकबिन। र अहिले यो घटना एकदमै रहस्यमय भएको छ। र आदरणीय दर्शकबिन, अहिले अर्को ट्विस्ट पनि बाहिरिएको छ। विष्णु बरालको श्रीमान प्रदीपको अर्कै केटीसँग चक्कर चलेको र उसलाई दाइजोको कारणले विष्णुलाई टर्चर दिएर मारेको भन्ने अहिले खुल्नमा आएको छ र सबैले आशंका पनि यही गरेका छन्। दर्शकबिन, जसले आफू बेहुली सिँगारिने कपडा लत्ता सिँगार पटारका सामग्री आफैले रोजी रोजी खरिद गरिन्। बेहुलालाई लगाइदिने स्वयंवरको औँठीदेखि दाइजोसम्म आफै किनेर आफ्नो विवाहको तयारीमा आफै जुटिन्। गत वर्षको कार्तिक मङ्सिर महिनामै मगनी भएका जोडीसँग विवाह गर्ने तयारीमा थियो, तर त्यतिखेर बेहुलाका हजुरबुवाको मृत्यु भएका कारण विवाह रोकिन पुगेको थियो। त्यसैले यसपालि लगनको महिना वैशाखमा विवाहको तयारी भएकोमा भ्याइ नभ्याइ थियो। दर्शकबिन, करिब एक महिना भन्दा पहिले रूपन्देहीमा घटेको घटनाले यति बेला सामाजिक सञ्जालमा उग्र रूप लिइरहेको छ। पोखराकी चेली विष्णु बराल रूपन्देहीमा विवाह भएको 27 दिनमै रहस्यमय तरिकाले मृत्यु भएको थियो। उक्त मृत्यु प्रकरणले यति बेला सामाजिक सञ्जाल जताततै सबैलाई रहस्यमय पारेको छ। यसरी विवाह भएको 27 दिनमै एउटी चेलीले कसरी आत्महत्या गर्न सक्छिन् भन्ने कुराहरू सबैको टीका टिप्पणी रहेको छ। विष्णु बरालको विवाह हुनुभन्दा पहिला श्रीमानसँग राम्रै सम्बन्ध थियो, त्यस्तो कुनै नराम्रो सम्बन्ध थिएन। साथै विष्णु बरालको आमाले पनि कान्छी छोरीको विवाह धुमधामसँग गरिदिएकी थिइन्। त्यति मात्रै नभएर कमसेकम 15 लाख बराबरको दाइजो समेत दिएकी थिइन्। त्यो दाइजो दिनुको कारण आफ्नै छोरी खुसी हुन्छ र घर परिवारले पनि दाइजोको लागि कचकच नगरून् भनेर उनले दिएकी थिइन्। आफ्नो श्रीमान नै गुमाएकी विष्णुको आमाले त्यत्रो दाइजो दिँदा पनि अझ दाइजोको लागि टर्चर गर्ने प्रदीपको यति बेला कालो करतुतको पर्दाफास भएको छ। र त्यति मात्रै नभएर विष्णु बराललाई दाइजोको लागि टर्चर गर्नुको कारण पनि खुल्नमा आएको छ। दर्शकबिन, यति बेला घटनामा संलग्न फुपू पनि रहेको भन्ने कुराहरू पनि बाहिरिएको छ र फुपूलाई पनि प्रहरीले पक्राउ गरेको छैन। पक्राउ नपर्नुको कारण के थियो त? यो कुरा सबैको अहिले प्रश्नवाचक चिन्ह रहेको छ। आफूले 15 लाख बराबरको दाइजो दिँदा पनि दुःखको कुरा यो आयो कि जब एउटा उनीहरूले औँठी दिँदा पनि पित्तलको थियो, बाहिरबाट सुन लगाएको तर भित्रबाट पित्तल लगाएको हो। आदरणीय दर्शकबिन, यस्तै नै भयो विष्णु बरालको जीवनमा पनि। दाइजोको लागि विष्णु बरालसँग प्रदीपले मायाको नाटक गरे। दाइजो पाएपछि त्यही दाइजो हडप्नको लागि उनले विष्णु बराललाई बारम्बार टर्चर गरे, या त उनले दाइजो कम दियो भनेर आफै हत्या गरे वा हत्या गरेको होइन भने पनि बारम्बार दाइजो माग भनेर टर्चर दिएकै कारण विष्णु बराल आत्महत्या गर्न विवश भइन्। दर्शकबिन, वास्तविकता र सत्यता यही नै हो। यदि यस्तो थिएन भने 15 लाख बराबरको दाइजो दिँदा पनि उनी किन दाइजोको लागि कचकच गरे त उनले? अझ आमाले त दाइजो थपिदिन्छु पनि भनेकै थिइन्। विष्णु बराल झुन्डिएको अवस्थामा छटपटाउनु पर्ने र आवाज पनि आउनु पर्ने नजिकैको कोठामा, तर श्रीमान गेम खेल्दै थिए। त्यति मात्रै नभएर अर्को ठुलो रहस्यको कुरा यो छ कि दर्शकबिन, जब विष्णु बराल पंखामा झुन्डिएको अवस्थामा उनीहरूले पासो फुकाउन चक्कु तथा अन्य कटिङ काट्नु पर्ने हो युज गरेर, तर त्यसो नगरिकन उनीहरूले पासो फुकाएका छन्। झुन्डिएको मान्छेको पक्कै पनि पासो काटिन्छ। दर्शकबिन, षड्यन्त्र गरिएको छरछिमेकलाई बोलाउनु पर्ने कसैलाई बोलाइएन, यसमा भित्रभित्रै निकै नै षड्यन्त्र गरिएको छ। र विष्णु बरालका श्रीमान र सासूले प्रहरी सामु दिएको बयान पनि एकाएक झुट रहेको छ। उनीहरूले आफै भनेका थिए कि हामी विष्णु बराल झुन्डिएको अवस्थामा गाँठो फुकाउन थालेका थियौँ, त्यसैले डोरी काटिएको अवस्थामा थिएन। दर्शकबिन, यो घटना यसरी पनि घटेको हुन सक्छ। विष्णु बरालका सासू र श्रीमानले नै आफै झुन्डाएर मारे अनि पछि बिस्तारामा राखिदिए अनि पंखामा झुन्डिएको भनेर त्यही कुरामा टारिदिएको पनि हुन सक्छ। नत्र झुन्डिएको मान्छेको डोरी काट्ने बेलामा फुकाउन किन थालियो त? भित्रभित्रै निकै नै षड्यन्त्र रचिएको छ। हामी सहजै अनुमान लगाउन सकिन्छ। झुन्डिएको व्यक्तिको पासो काटिन्छ कि फुकाइन्छ भनेर अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। उनीहरूले आफैले झुन्डाएर मारे र त्यस पछाडि झुन्डाइएको अवस्थामा हामीले डोरी फुकायौँ भन्दै उनीहरूले टारे भनेर धेरै दर्शक श्रोताहरूले र स्थानीयहरूले पनि चर्को आलोचना गरिरहनु भएको छ।